यसपालिको एसईई रिजल्ट 2082मा 4 जिपिए ल्याउन सफल सुबिनालाई कङ्ग्रेचुलेसन।
Thank you so much.
कस्तो अनुभव भयो एसईईमा 4 जिपिए आउँदाखेरिको, त्यो क्षणलाई कसरी सम्झनुहुन्छ?
रिजल्ट चाहिँ मेरो अनएक्सपेक्टेड नै लाग्यो भनौँ।
हजुर।
मेरो 4 जिपिए आउने आश त कमै थियो, तर आउँदा गर्व नै लागेको थियो। मैले आफूले आफूलाई त गर्व नै गरेँ, तर अनि मेरो परिवार, मेरो साथी अनि शिक्षक शिक्षिका तथा विद्यालय परिवारलाई पनि मैले गर्व गर्न लायक वातावरण तयार पारेँ जस्तो अनुभव भयो।
हजुर, आफ्नो तयारीको सम्बन्धमा के भन्नुहुन्छ एसईईको?
तयारी मैले राम्रै गरेको थिएँ। कक्षा 10 सुरु हुने बेला नै मैले अठोट लिएको थिएँ कि म एसईईमा राम्रै नतिजा ल्याउँछु भनेर। अनि त्यही बेलादेखि नै मैले प्र्याक्टिसहरू गर्न थालेको थिएँ। साथै यसै क्रममा ह्यान्डराइटिङको तालिम पनि प्राप्त गर्ने मौका पाएँ स्कुलमा। त्यसले पनि प्लस पोइन्टमा काम गर्यो। अनि साथै नआएको कुराहरू म शिक्षकहरूलाई सोध्थेँ अनि सेट बुकहरूको सेटहरू पनि प्र्याक्टिस गर्दै टाइम म्यानेजमेन्टको कुरा नि हेर्दै प्र्याक्टिस गरेको थिएँ मैले।
हजुर। हजुर।
राम्रै।
सुबिनाको बारे कुरा गर्नु पर्दाखेरि क्लास 9 र 10मा जुन मैले अध्यापन गरेँ होइन, जुन पढाएँ भनौँ, एकपल्ट मात्र मलाई लाग्छ, नभए त जहिले पनि सामाजिकमा ए प्लस आउने होइन, त्यसबारे के भन्नुहुन्छ? साँच्चीकै ए प्लस ल्याउँछु भने त्यो एउटा लक्ष्य थियो कि एसईईमा, के भन्नुहुन्छ?
हजुर, सोसियलमा नि मेरो पहिला अलिक कमै आउँथ्यो, यसपालि चाहिँ मैले राम्रो गर्छु नै भनेर गरेको थिएँ। साथै तपाईँको भिडियो हेर्दै पनि मैले, हजुर, त्यहाँबाट नि मैले प्र्याक्टिस गरेको थिएँ।
युट्युब च्यानलबाट। हजुर।
अनि
हजुर। अनि ह्यान्डराइटिङ, मौलिकता लगायतका अरू विषयमा के भन्नुहुन्छ? सामाजिक अध्ययनमा ए प्लस ल्याउनको लागि एकदम छोटोमा के भन्नुहुन्छ?
सामाजिकमा ह्यान्डराइटिङले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। साथै त्यहाँनिर आफ्नो मौलिकता देखाउँदा त्यो फिगरहरू हालेर हुन्छ कि टेबलहरू बनाएर हुन्छ कि जे होस्, त्यसलाई एट्र्याक्टिभ रूपमा प्रस्तुत गर्यो भने चाहिँ प्लस पोइन्ट हुन्छ, प्लस ल्याउन अलिक सजिलो हुन्छ।
इसिएको सम्बन्धमा पनि धेरै पुरस्कार जित्नु भएको छ होइन। एकजना राम्रो विद्यार्थी हुनको लागि, राम्रो अङ्क ल्याउनको लागि एसईईमा अतिरिक्त क्रियाकलापले कस्तो भूमिका खेल्छ जस्तो लाग्छ? के के पुरस्कार प्राप्त गर्नुभएको थियो विशेष गरी कक्षा 9 र 10मा?
कक्षा 9 र 10मा मैले जीवनी लेखन प्रतियोगितामा
जीवनी लेखन, हजुर।
प्रथम भएको थिएँ अनि निबन्ध लेखन प्रतियोगितामा सेकेन्ड भएको थिएँ।
हजुर।
अनि यो दुईवटा इसीमा भाग लिँदा चाहिँ मैले विशेष गरी नेपालीमा योगदान पुग्यो, साथै इङ्ग्लिसमा पनि योगदान पुगेको थियो।
हजुर। हजुर। भनेपछि अतिरिक्त क्रियाकलापले डिस्टर्ब गर्यो कि अथवा त्यसले महत्त्व बोध गराएको छ कि के छ?
हजुर, महत्त्व बोध गराएको छ।
हजुर। अनि परिवारको भूमिका कस्तो हुन्छ? परिवारको बारे भन्न मिल्छ कि के छ? परिवारको साथ सहयोग छ नि, बुवा आमाको कुरा विशेष गरी?
परिवारहरू सपोर्टिभ नै हुनुहुन्थ्यो मेरो।
हजुर।
अनि मैले कुनै बेला अलि सक्दिनँ कि जस्तो लाग्दा उहाँहरूले तिमी सक्छौ, गर्न सक्छौ भनेर सपोर्ट दिनुहुन्थ्यो।
प्रोत्साहन दिनुहुन्छ।
हजुर, अनि त्यहीँबाट नि म अब इन्सपायर भएर नै
आमा शिक्षिका पनि हुनुहुन्छ होइन?
हजुर।
अनि यो हाम्रो एसईईको अगाडि कस्तो किसिमको तयारी गरेको थियो? बागेश्वरी माध्यमिक विद्यालयले कस्तो किसिमको अध्ययनको वातावरणलाई व्यवस्थापन गरेको थियो जस्तो लाग्छ?
बागेश्वरीको तर्फबाट नि राम्रो व्यवस्था थियो। विद्यालय बन्द भए पनि बाँकीको त्यो 15 दिनमा छुट्टै क्लास सञ्चालन गरेर विद्यार्थीहरूलाई एउटा राम्रोसँग पढ्ने वातावरण मिलाएको थियो। घरमा बस्दा डिस्ट्र्याक्सन पनि हुनसक्थ्यो, तर स्कुलमा साथीहरूसँगै पढ्दा चाहिँ अलि राम्रोसँग पढ्ने खालको वातावरण मिलेको थियो अनि त्यसले महत्त्वपूर्ण योगदान दियो।
एसईई ब्याच 2083का भाइ बहिनीहरूलाई के सुझाव दिनुहुन्छ?
हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ। त्यसैले त्यो सुरु हुने बेलादेखि हामीले मिहिनेत चाहिँ निरन्तर गर्नैपर्छ।
हजुर। हजुर।
अनि नआएका कुराहरू शिक्षकहरूलाई सोध्ने त्यस्ता कुरा नि गर्नैपर्छ। अनि हामीले अठोट लिएर नै अगाडि बढ्नुपर्छ, अनि मात्र हामी राम्रो नतिजा ल्याउन सक्छौँ।
हजुर। लक्ष्य के हो हाम्रो? हुन त निबन्धमा पनि धेरै लेख्ने गरिन्छ होइन, लक्ष्य के हो, के विषय लिएर पढ्ने विचार गर्नुभएको छ?
मैले साइन्स विषय पढ्ने विचार गरेको छु।
लिएर के विषय, डक्टर नै हो कि अथवा अरू विषय के छ?
हजुर, मेडिकलतिर नै।
हजुर। अब जाँदा जाँदै कसलाई सम्झाउनुहुन्छ यस्तो 4 जिपिएको जुन सफलता छ एसईईमा, कसलाई सम्झाउनुहुन्छ?
सर्वप्रथम
हजुर।
म परिवारलाई, अनि त्यसपछि विद्यालयका शिक्षक शिक्षिका, विद्यालय परिवार अनि आफ्ना साथीहरूलाई।
हजुर। हजुर।
नमस्कार, मङ्गलेश्वर डोजुको फेसबुक पेजमा फलो गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर त गर्नुहुन्छ नै।